जेठो छोरो रुबिन महर्जन कक्षा 8, पुरेत बाजेको भूमिका निर्वाह गर्नुभएको छ दिप्लप भण्डारी कक्षा 8, बुढी आमा कृष्टिना थापा कक्षा 7, इन्स्पेक्टर श्याममा हुनुहुन्छ रिदम पाण्डे कक्षा 8, असई साहब हुनुहुन्छ युगान्त पुरी कक्षा 7, हवलदार एल्सन ढकाल कक्षा 8, त्यस्तै गरी धनीराममा हुनुहुन्छ मनोज लामा कक्षा 8 र अन्य सहयोगी कलाकारहरू सुदर्शन बस्नेत, स्नेहा गुरुङ, बिनिता कँडेल। दृश्यहरू नुवाकोट, काठमाडौँ, झापा र इन्डियासम्म 20-22 वर्ष अगाडिको घटना। स्वीकार्नुहोस् नाटक समाज अनि सम्बन्धहरु। धन्यवाद।
नुवाकोटको कुनै एउटा गाउँमा गरिबले पिछडिएको एउटा सानो झुप्रोमा बाबु, आमा र छोराको कुराकानी यस प्रकार रहेको छ।
नयाँ परिवर्तन। हजार दुःखहरू सहेर माथि उठ्न चाहन्छु म, एउटा लक्ष्य लिएर अघि बढ्न चाहन्छु म। आमा, तपाईँको सबै सपनाहरू पुरा गर्न सकु म, यो देशको सेवा गर्न सकु म, नयाँ परिवर्तन ल्याउन सकु म। हे ईश्वर, जीवनभर असल मान्छे बन्न सकु म, असल कार्यहरू गर्दा गर्दै मर्न सकु म, पढेर, धेरै धेरै पढेर। हजार दुःखहरू सहेर माथि उठ्न चाहन्छु म। हजार दुःख।
बाबु, के गरिरहेछस् त? यता आइज त।
किन आमा, किन बोलाउनु भएको? यहाँ मलाई कति धेरै पढ्नु छ, म त पढिरहेछु।
हेर बाबु, गाईबस्तुहरू बिहानैदेखि कराइरहेका छन्, भोकाइ होलान्। जा घाँस लिएर आइज त।
बाबु सुन त, तिमी घाँस काट्न जाँदा यो पिठो पल्लो घरमा पुर्याइदेऊ है।
हुन्छ बुवा, हुन्छ आमा, म गइहाल्छु।
कति मन गर्छ पढ्न भनेपछि के गर्नु, काम त अब गर्नै पर्यो। आफू त अब नसक्ने भए।
यो पिठो त ल।
सुन्नुहोस् न, छोराको बारेमा केही सोच्नु भएको छ तपाईँले?
आमा, आमा, खाना पाक्यो? मलाई स्कुल जान ढिलो भइसक्यो। आज सरले अल्फ्रेड लर्ड टेनिसनको ब्रेक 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 कविताको सम्पूर्ण व्याख्या गर्ने अरे। त्यसभित्र अत्यन्तै गहिरो अर्थ छ अरे। मलाई त कतिखेर स्कुल पुगेर सरको कुरा सुन्नु जस्तो भइसक्यो। Beautiful people are not always good, but good people are always beautiful.
त्यही बेला उनीहरूले चिने जानेको पुरेत आउँछन् अनि भन्छन्।
ए बाजे नमस्ते।
अहो, यो केटो त बडो जाँगर हिँड्ने पो रहेछ, पढ्न पनि बडो मन गर्दो रहेछ। यसलाई त यहाँ भन्दा पनि काठमाडौँ लगेर पढाउनु भए यसको ठुलो प्रगति हुन्थ्यो।
होइन, हामी बुढाबुढीलाई सहायता दिने अब यही एउटा त छ। जेठी छोरी बिहा गरेर गइहाली, माइलो छोरो काठमाडौँमा ट्याक्सी चलाउँछ रे, खै केही अत्तो पत्तै छैन। अब यो कान्छो भने अझै सानो छ, काम पनि राम्रोसँग गर्नै जान्दैन। यदि यो पनि हिँड्यो भने हाम्रो त हातै भाँचिन्छ बाजे। त्यही पनि यसको पढाइ यहीँ पनि त राम्रो छ नि, खालि पढ्न मन मात्र गर्छ।
हो त, म सहर जान्न, घरमा बाआमालाई सघाउने पनि कोही छैनन्। म आफ्नै गाउँमा बस्छु, मेहनत गर्छु अनि सफल हुन्छु।
अब उसकै भविष्य उज्जवल होला कि भनेर नै भनेको हो। अब नपठाए म के गरौँ? मौका आउँछ फर्किँदैन। अब के भन्नु, लौ म त हिँडेँ।
केही दिनपछि काठमाडौँमा पुगेर त्यो केटाको दाईसँग भेटेर कुरा।
सर, अब म यता आउने होइन?
किन हेलो, किन चल्दैन यो? हिजो भर्खरै बनाउनको लागि दिएको थिएँ, के भयो होला फेरि? ब्रेक।
मिलेन जस्तो लाग्यो। ओहो बाजे, कहिले आउनुभयो?
हेर, तिम्रो भाइ पढाइमा अत्यन्तै बडो चलाख पनि रहेछ। मैले तिम्रो घरमा गएर तिम्रो भाइलाई घरबाट काठमाडौँ ल्याएर पढाउने कुराको प्रस्ताव राख्दा तिम्रो आमा र भाइले मानेनन्। तिमीले तिम्रो भाइलाई काठमाडौँ ल्याउन सक्छौ? कहाँ पढाउने, कसरी पढाउने त्यो जिम्मा मेरो भयो।
हँ, सहरमा पढ्न पाउँदा मेरो भाइको भविष्य उज्जवल हुन्छ भने किन नल्याउने? बरु केही बहाना बनाएर भए पनि म भाइलाई सहर ल्याउँछु। बाजे, एकचोटि यो उता लैजानसम्म एकचोटि मद्दत गरिदिनुहोस् त।
हुन्छ हुन्छ।
माइकै नपुगे, साह्रै नै उकालो रहेछ यता त। आमा, ए आमा,
ए बाबु, त त धेरै पछि आइस त। आज कसरी आमालाई भेट्न आइस? सम्झेरै हो त? माया लागे के हो त? भोकाइस त बा, के खान्छस्?
ढोक गरे आमा।
भाग्यमानी भएस्।
आमा, म काममा धेरै व्यस्त भएकोले आउन पाइनँ, त्यसैले ढिलो भयो। अनि कान्छो खोइ त देख्दिनँ नि। यसपालि केही दिनको छुट्टी मिलेको छ, भाइलाई 2-4 दिन काठमाडौँ घुमाइदियो कि भनेर लिन आएको म त। म भोलि बिहानै भाइलाई लिएर काठमाडौँ जान्छु, हुन्न?
लौ बा, तेरै भाइलाई सोध, ऊ घाँस बोकेर आयो। अनि बाबु, अनि बाबु खै त बा?
ओहो, दाइ पो आउनु भएको रहेछ। ढोक गरे दाइ।
भाग्यमानी भएस्।
भोलिपल्ट बिहान
ल आमा बुवा बस्नुहोस् है, म चाँडै आउँछु, पिर नगर्नु है, दुई चार दिनको कुरा न हो।
ढोक गरे बुवा,
छिटै आइज है।
ढोक गरे आमा।
दाइलाई गाह्रो भयो होला।
दाजुभाइ सहर पुग्छन्। पुगेपछि पुरेत बाजे र दाई र भाइ बीचमा कुराकानी हुन्छ।
हेर भाइ कान्छा, मैले सहर घुमाउँछु भनेर तिमीलाई झुक्क्याएर ल्याएको हुँ। उहाँले तिमीलाई एउटा घरमा पठाइदिनुहुन्छ। घरमा एउटा बुढी आमा बस्छिन्। आमाले तिमीलाई धेरै माया गर्नुका साथै राम्रो स्कुलमा पढाइदिनुहुन्छ। James school, एञ्जल्स art school, Galaxy school त ठुलो मान्छे बनेस् है। म बेला बेलामा तिमीलाई भेट्न आइरहन्छु नि मेरो भाइ।
तिमीहरूले मलाई झुक्क्याएर ठिक गरेनौ। नाइ, मलाई घर पुऱ्याइदेऊ। आमा बुढी हुनुहुन्छ, कसरी हुन्छ? बुवा पनि काम गर्न सक्नुहुन्न। मलाई घर पुऱ्याइदेऊ, मलाई घर पुऱ्याइदेऊ।
हेर, तिमीलाई यसरी झुकाउनुको कारण तिम्रै भविष्य उज्जवल होला कि भनेर नै हो।
भनेको काम गर्ने केटो?
हो, यही हो।
ल बाबु आइजा, बिहानदेखिको जुत्तो भाँडा, फोहोर कपडाहरू, मोजाहरू उतापट्टि कोठामा छन्, गएर सफा गर। अब त म नसकिने भए।
के भन्नुभएको? म कहाँ यहाँ भाँडा मान्छ लुगा धुन आएको हो त? म त यहाँ पढ्न भन्न पो आएको हो त।
त कहाँ यहाँ पढ्ने हो र? 3-4 हप्तापछि झापा गएर पढ्ने हो। त्यति बेलासम्म त यहीँ बसेर काम गर्छस्, बुझिस्?
अह, म काम गर्दिनँ। म यहाँ पढ्न भनेर आएको हो, होइन भने म आफ्नो गाउँ जान्छु, घर फर्किन्छु। मैले तपाईँको काम बिना सिक्किममा किन गर्ने? तपाईँ को हो मेरो?
अझै बट्ट बोल्छस्? काम गर भनेपछि काम गर, न्यु खोज्ने काम नगर। झापड खालास् अहिले फेरि।
बुढीले कुटी काम गरेर बस्छ। त्यसपछि उसलाई झापा लगिन्छ। ऊ अझै पनि पढ्न पाइन्छ कि बुढी आमाको भाइको घरमा काम गर्न लगिएको रहेछ। त्यो बुढी आमाको भाइ झापाको सबैभन्दा धनी व्यक्ति थियो र उसको नाम धनीराम कठायत हो। ऊ साह्रै नै स्वार्थी, हेपाहा, भेदभाव गर्ने व्यक्ति थियो। धेरै पटक गलत र नराम्रो काम गरेर जेल पनि गएको थियो, तर पैसाले गर्दा मात्र छुटेको थियो। ऊ झापाभरि बदनाम थियो।
तपाईँले त मलाई झापामा पढाउनु भन्नुभएको थियो होइन र?
तँलाई यहाँ ल्याउनु मैले धेरै पैसा खर्च गरिसकेको छु। अब त यहीँ बसेर काम गर्छस्, बाहिर कतै जानु पाउँदिनस्, भित्रै बसेर काम गर्नुपर्छ, बुझिस्? ल जा काम गर।
आमा, म त दाइसित केही दिन काठमाडौँ घुम्न भन्न पो आएको थिएँ, तर म यहाँ आइपुगेँ। यो कसरी भयो? मेरो पढ्ने सपना सबै खेर गयो। मैले पढ्न नपाउने भएँ, मैले पढ्न नपाउने भएँ। आमा, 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 आमा।
हाल खबर सोद्धा पुरेत बाजे भन्थ्यो,
हेलो, नमस्ते बाजे, मलाई भाइको धेरै याद आयो।
गरिरहेका छन्, ढुक्क हुनुहोस्, प्रगति गर्दैछ, चिन्ता लिनु पर्दैन।
कहाँ हुन्छ त, यत्तिका दिनहरू बिते, आज 4 महिना भयो। मलाई एकचोटि त मेरो भाइ भेटाइदिनुहोस्।
मैले भनिसकेँ त, तिम्रो भाइ बुढी आमाकै घरमा छ। आज मलाई फुर्सद छैन। ल भोलि 10 बजीतिर आऊ।
आमा, खोइ त मेरो भाइ?
को हौ तिमी अनि कसलाई खोजेको? को भाइ? कसको भाइ? मलाई थाहा छैन।
थाहा छैन? के भन्न खोज्नु भएको तपाईँले? मेरो भाइ कहाँ छ? छिटो भन्नुहोस्, न त राम्रो हुँदैन, म पुलिस बोलाउँछु, बुझ्नुभयो?
होइन बाबु, त्यसो नभन, मैले केही गरेको छैन। तिम्रो भाइ झापामा बस्छ, त्यहाँ मेरो भाइको ठुलो घर छ, ऊ त्यहीँ बसेर काम गर्छ। यति भन्दा धेरै मलाई केही थाहा छैन। म बुढीलाई दुःख नदेऊ बाबै, पुलिस नबोलाऊ है।
पढाइदिन्छु भनेर झुक्क्याएर झापामा घरको काम गर्नको लागि राखेको छन् तिनीहरूले। मेरो भाइलाई जसरी पनि छुटकारा दिनु पर्यो सर।
तपाईको नाम अनि ठेगाना के हो? रिपोर्ट लेखाउनुस्। कहिले भयो यो घटना? कहिलेदेखि भयो यस्तो? ठिक छ, तपाईको भाइलाई ल्याउन हामी प्रयास गर्नेछौँ। पहिले सोचबुझ गरौँ। हामी प्रहरी प्रशासनबाट असई साहबलाई लिन पठाउँछौँ।
हुन्छ सर, कृपया चाँडै गरिदिनुहोस्।
असई साहब, तपाईँ आउनुहोस् त। उहाँको कुरा राम्ररी सुनेर रिपोर्ट लेख्नुहोस्। उहाँको भाइलाई झापामा काम गर्न बन्धक बनाएर राखिएको छ। तपाईँ तुरुन्त गएर उहाँको भाइलाई ल्याउनु पर्यो।
भरे साँझसम्म तपाईँले तपाईँको भाइलाई भेट्नुहुनेछ।
असई झापामा धनीरामको घरमा पुग्छन्।
जाउँ।
आयामा।
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
पह पह पह, यो गीत सुनेर त मलाई लास्टै चिया खान मन लाग्यो। ए केटा, कहाँ मुन्टी छस्? छिटो चिया लिएर आइज। के बिराछस्? छिटो काम गर्न जा। ल, भोलिदेखि हामी इन्डिया, गोवा, कश्मीर र ताजमहल घुम्न जानुपर्छ। मेरो केही सामान पनि ल्याउनु छ। तिमी चारवटा प्लेन टिकट बुक गर्न गइहाल अहिले है।
को हुनुहुन्छ भित्र? सुन्नु भएन? के यो धनीरामजीको घर हो? बाहिर निस्किनुहोस् तपाईँ। तपाईँले यहाँ 12 वर्षको केटालाई काम गराउँदै राख्नु भएको छ अरे, के यो साँचो हो? म तपाईँले लिन र समात्न आएको छु।
होइन, के भयो? को हो? किन गराएको तपाईँले? थाहा छ त? जाउँ न। ए तेरिका सर, यो लिने र सामान छाडिदिनुहोस्, अरू कुरालाई मिलाएर अघि बढ्ने कुरा गर्नुहोस्।
मतलब मैले त कुरा बुझिनँ नि।
मतलब यो कि तपाईँलाई चाहिएको जति दाम म दिन्छु, अनि तपाईँ चुपचाप लाग्नुहोस्।
यदि तपाईँ भन्नुहुन्छ भने यसो नै गरौँ न त।
हुन्छ। म यो धन्यवाद।
अब भइगयो, अब तपाईँको भाइलाई लिन हामी जान्छौँ। ल केटा हो, तिमी जाऊ त।
हजुरसँग म पनि जान्छु।
हुन्छ, तपाईँ पनि आउन सक्नुहुन्छ।
ए केटो, शीतल लिएर आइज त। भित्र को छ? सुन्नु भएन, सुन्नु भएन, ढोका खोल्नुहोस् त। को हो तपाईँ? कसलाई खोज्नुभयो? अनि मैले त तपाईँलाई चिनिनँ नि।
हजुर,
म यहाँ भाइ लिन आएको। मेरो भाइ कहाँ छ? के गर्दैछ?
दाईको आवाज सुनेपछि भाइ घर बाहिर निस्कन्छ अनि भन्छ,
मेरो दाई, दाई हजुर मलाई लिन आउनुभयो दाई, मलाई यहाँबाट चाँडै लैजानु दाई। यो मान्छे एकदमै डरलाग्दो छ दाई, मलाई कुट्छ, खाना दिँदैन। यसले मलाई अस्ति बोराभित्र थुनेर झन्डै मारेको हेर्नुहोस् त दाई। यसले मलाई राम्रोसँग सुत्न दिँदैन। तपाईँले मेरो राम्रो भविष्यको लागि मलाई काठमाडौँ ल्याउनु भयो, तर मैले धेरै दुःख पाएँ दाई। यसले कसैसँग भेट्न खबर गर्न दिँदैन। मलाई चाँडो लैजानुहोस् दाई, मेरो पढ्ने सपना
ए यही हो तेरो भाइ, यो त यहाँ काम गर्न बसेको छ र बसिरहन्छ। यसलाई यहाँबाट कसो लान्छस् म पनि हेरौँला। के सोचेको छस् मलाई चिन्छस्? झापा जिल्लाको धनीरामको ठाई भनेको म हुँ। मेरो करोडको सम्पत्ति छ, घर छ, गाडी छ, मेरो 100 बिघा जमिन छ। जमिनदार हुँ म, जमिनदार। मलाई कसले के गर्न सक्छ? मेरो ठुला ठुला नेताहरूसित सम्बन्ध र सम्पर्क छ।
हवलदार, हवलदार, तपाईँ कानुनलाई हातमा लिन कोसिस नगर्नुहोस्। यस अपराधीलाई कानुनले कडा कारवाही गर्नेछ। केटा छिटो यिनीहरूलाई।
हस्
22 मेरो हातमा त। के त यहाँबाट ल अब हिँड मामा घर।
सर एकछिन है।
के
सर म एउटा प्रश्न सोधौँ?
सोध।
सर मामा घरमा मासु भात खान पाइन्छ?
मासु।
तैँले मासु भात खान्छस्?
दाजुभाइको साथ हो। भगवान छन्, विश्वास गरेर अगाडि बढ्नुपर्छ। सत्यको सधैँ जित हुन्छ। धन्यवाद।
Thank you.
धन्यवाद सम्पूर्ण यो नाटक।